नेपाली रेडियो इतिहासमा पहिलो पटक मानसिक स्वास्थ्य सम्बन्धी विशेष रेडियो कार्यक्रम। नीति निर्माणदेखि गाउँघरसम्म मानसिक स्वास्थ्यका सवालहरूको पूर्ण स्वास्थ्य सामाजिक रेडियो पत्रिका। मेचीदेखि महाकालीसम्म साझेदार रेडियोहरूसँगै देशभर। कोशिशको प्रस्तुति कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिशको आजको अङ्कमा तपाईलाई स्वागत छ। मानसिक स्वास्थ्यका विषयमा वकालत गर्ने संस्था कोशिशले उत्पादन गर्ने यो कार्यक्रम देशभरका 30वटा साझेदार रेडियोहरूमा हरेक हप्ता यसै समय प्रसारण हुन्छ। हामी यो कार्यक्रममा मानसिक स्वास्थ्यका सवालहरूलाई उठाउने गर्दछौं। संसारभर गलत अवधारणाका कारण खासै चर्चामा नआउने र प्राथमिकतामा नपर्ने अति संवेदनशील मानसिक स्वास्थ्यमा भएका प्रयत्नहरूको संगालो मानसिक स्वास्थ्यमा कोशिशमा गएको अङ्कमा हामीले मानसिक स्वास्थ्य ठिक नभएकै कारण निम्त नै डरलाग्दो अवस्था आत्महत्याका कारणहरू खोतल्ने कोशिश गर्यौं। जनस्वास्थ्य सम्बन्धी जटिल समस्याको रूपमा आत्महत्या उदाउन थालेपछि विश्व स्वास्थ्य संगठनले सन् 2002बाट सेप्टेम्बर 10 तारिकलाई आत्महत्या रोकथाम दिवसको रूपमा मनाउन थाल्यो। आत्महत्या रोकथाम दिवसको यो वर्षको नारा लान्छना आत्महत्या रोकथामको मुख्य बाधक भन्ने रहेको छ। यसै सम्बन्धमा कोशिश र National Association for Suicide Prevention and Research नास्पारले संयुक्त रूपमा सेप्टेम्बर 10मा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँगै कार्यक्रम पनि आयोजना गरेका थिए। विश्वभर 11औं आत्महत्या दिवस मनाइरहँदा नेपालमा भने यो तेस्रो औपचारिक दिवसमै लगभग सीमित भयो। विश्व आत्महत्या दिवसको सन्दर्भलाई पारेर आजको कार्यक्रममा हामीले आत्महत्या रोकथामको विषयमै तयार पारेका छौं। प्रत्येक 40 सेकेन्डमा विश्वमा एक व्यक्तिले आत्महत्या गर्छ। यो भनेको वार्षिक झन्डै 10 लाख हो। नेपालमा मात्रै हरेक दिन 11 जनाले आत्महत्या गर्छन्। विश्वका हरेक देशमा आत्महत्या जटिल समस्याको रूपमा देखिए पनि यसका लागि खासै पहल भएको पाइँदैनन्। विश्व स्वास्थ्य संगठनले बताए अनुसार यसको मुख्य कारण लान्छना अर्थात् मानसिक स्वास्थ्यप्रतिको गलत धारणा हो। त्यही भएर विश्व स्वास्थ्य संगठनले यस वर्षको नारामै लान्छना आत्महत्या रोकथामको मुख्य बाधक stigma a major barrier to suicide prevention भन्ने तय गरेको छ। आत्महत्याप्रतिको सामाजिक गलत अवधारणाको मुख्य कारण अज्ञानता र बेवास्ता हो। यस्तो गलत अवधारणा न्यूनीकरणका लागि सामुदायिक जनचेतनाका कार्यक्रमले लक्षित वर्गलाई सिधै सम्बोधन गर्न सकिन्छ। यस्ता जनचेतनामूलक कार्यक्रमको मुख्य उद्देश्य मानसिक समस्या वा रोग वा आत्महत्या गर्ने लक्षण देखिएका व्यक्तिहरूलाई उपचार र उपचारको विधि अनि उपचार पाइने स्थानको जानकारी दिने हुनुपर्छ। समुदायका हरेक व्यक्ति सचेत भयो भने आत्महत्या स्वतः घटेर जान्छ। तर ज्ञान र जनचेतनाले मात्र यस्तो गलत अवधारणा हटाउन सकिँदैन। मानसिक समस्या भएका र आत्महत्याको उच्च जोखिममा रहेका व्यक्तिहरूप्रतिको नकारात्मक मानसिकता र पूर्वाग्रही सोच मानसिक समस्या सम्बन्धी शिक्षाले मात्रै हटाउन सक्दैन। यस्तो समस्या भएका व्यक्तिको उपचार गर्ने विशेषज्ञमै पनि नकारात्मक र पूर्वाग्रही सोच हुने र त्यसले कतिपय अवस्थामा उपचारको प्रक्रियामै असर गर्ने विश्व स्वास्थ्य संगठनको ठम्याइ छ। यस्तो नकारात्मक मानसिकता हटाउन दीर्घकालीन प्रयत्न र अभ्यासको आवश्यकता पर्छ। मानसिक स्वास्थ्यप्रतिको गलत धारणा नै धेरै अवस्थामा विभेदको मुख्य कारण हुन्छ, जसले विभिन्न सामाजिक र व्यावहारिक अप्ठ्याराहरू सृजना गर्छ। कतिपय अवस्थामा यस्तो विभेद कानुनी र न्यायिक क्षेत्रमा समेत जरो गाड्न पुग्ने स्थिति सृजना हुन्छ। बौलाएको वा मगज बिग्रेको वा यस्तै शब्द प्रयोग गरी मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने मानवाधिकारको न्यूनतम आधार खोसिने अवस्था नेपालकै कानूनमा समेत रहेको तर्क गर्नुहुन्छ अधिवक्ता शर्मिला पराजुली।
मान्छे मान्छे भएर जन्मेपछि चाहिँ मर्यादित रूपमा बाँच्न पाउनुपर्छ भन्ने अवधारणा छ। यो ह्युमन राइटको कोर कन्सेप्ट हो। तर नेपालको कानुन हेर्नुहुन्छ भने अरू व्यक्ति सरह मानसिक स्वास्थ्यबाट प्रभावित भएको व्यक्तिहरू चाहिँ मर्यादित रूपमा बाँच्न नपाएको अवस्था छ। हाम्रो नेपालको कानुनले चाहिँ एउटा त्यो मानसिक स्वास्थ्यबाट प्रभावित भएको व्यक्तिहरूलाई बौलाहा, मगज बिग्रेको भन्ने शब्दहरू प्रयोग गरेको छ।
यसबाट के बुझिन्छ भने कानुनले नै उहाँहरूलाई चाहिँ अवहेलना गरेको छ र कानुनले अवहेलना गरेको अवस्थामा चाहिँ समाजले पनि त्यसरी नै हेर्छ। मर्यादित रूपमा बाँच्न पाउने अधिकार हुन्छ भन्ने कुरा सुनिश्चित गरेको छ र नेपालले त्यसरी सन्धि सम्झौतामा हस्ताक्षर गरिसकेपछि कानुनमा यस्तो शब्दहरूको प्रयोग हुनु भनेको त्यस्ता बौलाएका मगज बिग्रेका सब व्यक्तिहरूलाई पदबाट उनीहरूले जागिर खाएको छ भने पदबाट हटाउने, राजनीतिमा उठ्न नदिने, भोट हाल्न नदिने जस्ता एउटा बेसिक अधिकारहरू हुन्छ। मानिसले मर्यादित रूपमा भएर बाँच्न पाउने त्यो अधिकारहरू चाहिँ खोसिएको अवस्था छ, जसले गर्दाखेरि समाजमा के देखिन्छ भन्दाखेरि चाहिँ कानुनले त यसरी यी व्यक्तिहरूलाई हेर्छ भने हामीले किन नहेर्ने भनेर एउटा सोसाइटल स्ट्रक्चर, सामाजिक संरचनामा पनि त्यसले चाहिँ आघात पुर्याएको देखिन्छ। अनि हामीले चाहिँ यो विभिन्न कानुनहरू जस्तो नेपालमा मुलुकी ऐन, संविधान, अनि हेर नेपालमा 318वटा विषयगत ऐनहरू, 249वटा नियमावलीलाई हामीले अध्ययन गर्यौँ। यो चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता बमोजिम सीआरपीडीको इनलाइनमा चाहिँ यो मानसिक मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ के कस्तो कानुनमा के कस्तो शब्दहरू प्रयोग भएका रहेछन् भनेर हेर्दाखेरि चाहिँ हामीले चाहिँ मुलुकी ऐनका केही महलहरू, 31वटा विषयगत ऐनहरू र 8वटा विषयगत नियमावलीहरूमा चाहिँ त्यस्तो शब्दहरू परेको देख्यौँ र त्यो शब्दहरू परेको देखेपछि हामीले चाहिँ तुरुन्तै एउटा पत्र लेख्यौँ र त्यो विभेद, त्यस्तो खालको कुराहरू चाहिँ विभेदपूर्ण छ, अपमानजनक छ। सीआरपीडी लगायत चाहिँ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा आएका मानव अधिकारहरूको नेपालले हस्ताक्षर गरिसकेको परिप्रेक्ष्यमा यो चाहिँ कानुन, यो ओड चाहिँ अमर्यादित छ, यसलाई संशोधन गरिपाउँ, मर्यादित शब्द राखिपाउँ भनेर हामीले चाहिँ वकालत गरेका छौँ। केही हदसम्म यो सकारात्मक रूपमा उहाँहरूले स्वीकार्नु पनि भएको छ। र अर्को कुरा के हो भन्दाखेरि यो मर्यादित शब्द परे तापनि अझै पनि यो विभेदपूर्ण छ भन्ने हामीलाई लागेको छ। र यो मानसिक स्वास्थ्यमा प्रभावित हुने बित्तिकै अरू रोगबाट प्रभावित भयो भने चाहिँ व्यक्ति जागिरबाट वञ्चित नहुने, भोट दिन पाउने अधिकारबाट वञ्चित नहुने, कुनै सङ्घ संस्था खोल्न वञ्चित नहुने, केवल मानसिक स्वास्थ्यमा प्रभावित भएको कारणले चाहिँ सबै काम गर्न, भोट हाल्न, सबै अधिकारबाट वञ्चित हुने अवस्था भएको हुनाले चाहिँ यो अझै विभेदकारी छ र यो विभेदकारी कानुनको चाहिँ अन्त हुनुपर्छ, राज्यले चाहिँ अन्त गर्नुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ, त्यसमा वकालत गर्दैछौँ।
कतिपय देशले आत्महत्या प्रयास गरेका व्यक्तिलाई अपराधीलाई झैं सजाय दिने व्यवस्था गर्नुले मानसिक समस्यामा परेका व्यक्तिलाई गरिने उपेक्षाको हद स्पष्ट गरेको छ। यस्तो विभेदले आत्महत्याको जोखिम आफैले महसुस गरेका व्यक्ति तथा अन्य मानसिक समस्यामा परेका व्यक्तिलाई उपचार र परामर्शको सहयोग लिन अप्ठ्यारो गराउने स्पष्ट छ। यस्तै विभेद र गलत धारणाका कारण मानसिक समस्यामा परेका व्यक्तिको समस्या ठिक भएर फेरि सामान्य जीवनमा फर्किने सम्भावना न्यून हुँदै जान्छ। स्मरण रहोस्, आत्महत्या गर्नुलाई कायर र लाछी जस्ता अति हीनताबोध गराउने शब्दहरू प्रयोग गरिन्छ। सरकारी र प्रशासनिक क्षेत्रमा समेत लाञ्छना अर्थात् मानसिक स्वास्थ्य सम्बन्धी गलत अवधारणाका प्रभावहरू प्रशस्तै देख्न सकिन्छ। यस्तो मुख्य प्रभाव स्रोत व्यवस्थापनमा विश्वभरि नै देखिएको छ। विश्वभरि नै मानसिक स्वास्थ्यको क्षेत्रले निकै कम बजेट र स्रोत पाउँछ। नेपालमै पनि स्वास्थ्य बजेटको 1% भन्दा कम मात्र मानसिक स्वास्थ्यमा छुट्टिन्छ। आत्महत्या सम्बन्धी नीतिदेखि कार्यक्रमसम्म एउटा पनि नहुनु यसैको ज्वलन्त उदाहरण हो। जिम्मेवार अधिकारीलाई सोद्धा उनीहरू पहिले त पन्छिन खोज्छन्, नभए त्यो हाम्रो कार्यालयको दायित्व होइन भनेर टार्छन्। 2008मा भएको एक अध्ययनमा 16% प्रजनन उमेरको महिलाको मृत्युको कारण आत्महत्या देखिएको रहेछ, तर स्वास्थ्य मन्त्रालयले 5 वर्ष बितिसक्दा पनि केही गरेको छैन नि भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव तीर्थराज बुर्लाकोटीलाई मैले सोधेको थिएँ।
किन म्याटर्नल मोर्टालिटी कसरी घटाउने, मोर्टालिटी कसरी घटाउने कार्यक्रम त स्वास्थ्य मन्त्रालयको राम्रै छ, भइरहेछ।
16% सुसाइडमा चाहिँ एउटा पनि पोलिसी बनेको रहन्छ कि 16% देखिएको रहेछ।
सुसाइडको पोलिसी चाहिँ स्वास्थ्य मन्त्रालयले एक्लैले बनाउने पोलिसी होइन। मैले अघि यो सुसाइड भनेको धेरैसँग सामाजिक, आर्थिक, अब उनीहरूको चाहिँ शैक्षिक विभिन्न क्षेत्रसँग समन्वय गरेर यो नेसनल पोलिसी हुनुपर्छ। स्वास्थ्य मन्त्रालयले नै बनाउने भन्दा पनि यो एउटा राष्ट्रिय पोलिसी चाहिँ मल्टिसेक्टरल एप्रोचबाट चाहिँ एउटा बनाउनुपर्छ।
त्यो चाहिँ लिड स्वास्थ्य मन्त्रालयले लिनुपर्ने होला नि त।
लेट चाहिँ स्वास्थ्य मन्त्रालयले लिने कि गृह मन्त्रालयले लिने, यो चाहिँ म त कानुनी जटिलताको कुरा भयो हुनाले अब मेरो विचारमा यसको लिड चाहिँ गृह मन्त्रालयले लिँदा बेस हुन्छ। स्वास्थ्य मन्त्रालय भनेको जो जनताको स्वास्थ्यको लागि हो, मरिसकेको मान्छेको लागि उपचार गर्न स्वास्थ्य मन्त्रालय होइन। स्वास्थ्य मन्त्रालय भनेको चाहिँ मैले एकछिन अगाडि भने नि त, मेन्टल हेल्थको निमित्त चाहिँ हामीले यो वर्ष कार्यक्रम राखेको छौँ।
तर बचाउने त सक्ला नि त स्वास्थ्य मन्त्रालयले।
मेन्टल एवारनेस, मेन्टल मात्रै एउटा प्रब्लम होइन, मेन्टलको लागि चाहिँ हामीले काम गर्न सक्छौँ। त्यस कारण चाहिँ विभिन्न मन्त्रालयसँग सम्बन्धित छ यो एउटा नेसनल पोलिसी चाहिँ बन्नु आवश्यक छ। अब कसले लिड लिने भन्ने कुरा एकचोटि अन्तर मिनिस्ट्री समन्वय गरेर अनि कसले लिड गर्ने र कसरी नीति बनाउने भनेर अगाडि बढ्नुपर्छ। राष्ट्रिय नीति हुनु चाहिँ आवश्यक छ।
उता जनस्वास्थ्यमा काम गर्ने दाता र संस्थाहरूमा समेत यस्तै खाले नकारात्मक सोच हुनुले यो क्षेत्रमा खासै काम हुन सकेका छैनन्। जति नै ठूला पहल गरे पनि प्रभाव कम मात्र देखा परेको देखिन्छ। विश्व स्वास्थ्य संगठन आत्महत्या न्यूनीकरणका लागि क्रियाशील जस्तो देखिए पनि यसकै गतिविधिमा पनि स्पष्टता देखिएका छैनन्। नेपालको विश्व स्वास्थ्य संगठन च्याप्टरमा काम गरिरहेका डाक्टर फ्राङ्क पाउलिन विश्व स्वास्थ्य संगठनले आत्महत्यालाई जटिल समस्या भनेको छ त भन्छन्, तर स्पष्ट कार्यक्रममा भने विश्व स्वास्थ्य संगठनकै पनि कमजोरी देखिएको छ। आत्महत्या विश्वकै जटिल समस्या हो। यसका लागि सबै क्षेत्र र सरोकारवालाहरूको नीति निर्माणदेखि गाउँघरसम्म हातेमालो हुनु आवश्यक छ। यो वर्ष पनि मानसिक स्वास्थ्यमा काम गरिरहेको संस्था कोशिशले आत्महत्या रोकथामका लागि विशेष पहल थालेको छ। आउनुहोस्, आत्महत्या न्यूनीकरण गर्न सँगै हातेमालो गरौं, किनकि आत्महत्या रोकथाम सम्भव छ। ब्रेकपछिको दोस्रो खण्डमा तपाईलाई स्वागत छ। तपाई कोशिशको प्रस्तुति कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश सुन्दै हुनुहुन्छ। कार्यक्रमको यो खण्डमा चाहिँ हामी बाल तथा युवा मनोचिकित्सक डाक्टर अरुणराज कुँवरसँग कुराकानी प्रस्तुत गर्छौं। डाक्टर अरुणराज कुँवरलाई मैले आत्महत्याबाट कसरी कुनै पनि व्यक्तिलाई बचाउन सकिन्छ भन्ने प्रश्नबाट कुराकानी सुरु गरेको थिएँ।
पहिला यो थाहा पाउनु पर्यो कि सुसाइड भनेको सामान्य अवस्था होइन, या कसैलाई पनि आत्मघात गर्ने सोच आउँछ भने होइन कि म बाँच्दिनँ, म मरे हुन्छ भन्ने नै एउटा सर्वसाधारण चिज होइन। यो हुनु भनेको एकदमै नकारात्मक एक किसिमको रोग जस्तै हो होइन भनेर यो मान्छेले जुन बेला थाहा पाउँछन् नि, हामीले घर घरमा मान्छेलाई चिनाउन सक्छौँ कि यस्तो विचार आउनु भनेको सर्वसाधारण चिज होइन, यस्तो भएपछि चाहिँ नि मलाई कुनै किसिमको हेल्प चाहियो, मैले के किसिमको मद्दत लिनु पर्यो भनेर जुन एक किसिमको हामीले पब्लिक क्याम्पेन या मान्छेलाई अवेर गराउन सक्छौँ नि, त्यो चाहिँ नि नम्बर 1 स्टेप हो होइन। साथमा अरू चिजहरू पनि छन्, जस्तो डिप्रेसन। सुसाइड गर्ने अलमोस्ट 80-90% मान्छेलाई डिप्रेसन हुन्छ। यदि हामीले टाइममा डिप्रेसनलाई रिकगनाइज गऱ्यौँ होइन र टाइममा ट्रिटमेन्ट गऱ्यौँ भने सुसाइड हुने चान्स कम हुन्छ। अर्को फेरि कति हुन्छ, जति बढी तनाव हुन्छ मान्छेलाई बढी मानसिक समस्या हुन्छ, भनेको डिप्रेसन हुनसक्छ, एङ्जाइटी हुनसक्छ, अरू मानसिक समस्याहरू हुनसक्छ। त्यो तनावको बेलामा मान्छेले बढी सुसाइड गर्न सक्ने चान्स हुन्छ। अर्को एउटा मेजर फ्याक्टर के छ भने कति मान्छेलाई सुसाइडल सोचहरू आउँछन्, तर यदि लागु पदार्थ पनि त्यो मान्छेले सेवन गर्छ भने त्यसले सुसाइड गर्ने चान्स बढी हुन्छ। भनेको जस्तो भनौँ न, हामीलाई साधारणतया अरू बेलामा जस्तो रक्सी खाइयो अरे भने कति कुरा झट्ट गर्ने आँट आउँछ नि, अरू बेलामा तपाईँलाई सुसाइडल विचार आइरह होला, तर रक्सी खाएर झन् लज्जा गरिदिन्छु भन्ने हुनसक्छ नि त होइन। यदि लागु पदार्थ सेवन गर्ने मान्छेमा पनि सुसाइडको चान्सेस बढी हुन्छ। अब अर्को चाहिँ नि कहिलेकाहीँ एक्युट स्ट्रेस भनेको तुरुन्तै एउटा ठुलो केही घटना भयो या तनाव भयो, जस्तो भन्छ नि एसएलसी फेल भयो अरे, ठुलो तनाव भयो या श्रीमानको मृत्यु भयो अरे, त्यस्तो बेलामा पनि कहिलेकाहीँ मान्छे एकदम आक्रोशित भएर होइन, इम्पल्सिभ भन्छ नि, उत्तेजनामा आएर होइन चाहिँ मरिदिइहाल्छु भन्ने पनि हुनसक्छ होइन। तर मेन नम्बर 1 कुरा हामीले प्रिभेन्सन गर्नलाई के सोच्नु पऱ्यो कि मान्छेले यो जान्नु पऱ्यो कि सुसाइडल विचार भनेको नै सर्वसाधारण विचार होइन। सुसाइडल छ भने त्यो एकदम एबनर्मल चिज हो, त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्न सकिन्छ भनेर कोही मान्छेले आफूले पनि थाहा पाउनु पर्यो। साथमा तपाईँको साथीभाइ, दिदीबहिनी, फ्यामिलीमा कसैलाई यस्तो विचार आइरहेछ भने ए यो त के समस्या हुनसक्छ है भनेर विचार गऱ्यो भने हामीले त्यसलाई प्रिभेन्सन गर्न सक्छौँ।
जस्तो साथीभाइले अथवा फ्यामिलीले चाहिँ कसरी थाहा पाउने, के के क्लु चाहिँ हुन सक्छन् त्यो सुसाइड गर्ने टेन्डेन्सी भएको मान्छे अथवा त्यो विचार आइराख्ने मान्छेलाई?
कोही पनि मान्छेले एउटा त मैले भने यदि डिप्रेसन छ कोही मान्छेलाई, किनभने 80-90% मान्छेलाई डिप्रेसन हुन्छ सुसाइड गर्ने मान्छेलाई। डिप्रेसन भनेको के हो त भनेको मन उदासीन भइराख्ने, रुन मन लाग्ने, जोस जाँगर नआउने, साधारणतया जुन रमाउने चिजहरू कुनै पनि चिजमा रमाइलो गर्न मन नलाग्ने, यदि मान्छेले आफूलाई एकलपन राखिराख्ने, कहीँ बाहिर जान नखोज्ने, एक्लै बसिराख्ने, हेर्दाखेरि जहिले पनि दुखी देख्ने भने ए यो मान्छेलाई त डिप्रेसन भयो कि, यस्तो मान्छेले सुसाइड गर्ने चान्स छ कि भनेर सोध्नु पऱ्यो यदि तपाईँलाई शङ्का लाग्छ होइन। साथमा कोही मान्छेले बारम्बार एकदम आत्महिंताका कुराहरू हुन्छन् नि, भनेको जस्तो कि के बाँच्ने, मरे पनि हुन्छ होइन। कोही मान्छेले तपाईँले चाहिँ काटेको देख्नुभयो, आफूले आफूलाई काटेको हो होइन। कहिले सुसाइडको बारेमा सोच्ने, जस्तो कि झुन्डिएर कसरी झुन्डिने, यो बिख कसरी खाने भन्ने कुरा गर्न थाल्यो भने त्यो मान्छेलाई सोध्नुहोस्। धेरै जसो मर्ने मान्छेलाई चाहिँ नि म मर्छु नै भन्ने हुँदैन कि, मर्छु भन्ने स्टेजमा जान धेरै टाइम लाग्छ। ऊ मर्ने बेलासम्म उसलाई यो कन्फ्युज हुन्छ कि के म मरिहालौँ कि नमरौँ, ऊ तुरुन्तै मरिहाल्छु भन्ने एकदम कम मान्छे हुन्छ होइन। पहिला चाहिँ नि के आत्मा एकदम के ग्लानी हुने, भएन केही छैन, जिन्दगी बिग्रियो, मलाई स्ट्रेस भयो, मेरो तनाव भयो, पैसा छैन, धन्दै छैन, के बाँच्ने, मरे पनि हुन्छ भन्छ। एक स्टेज भयो। दोस्रो स्टेजमा अब त होइन साँच्ची नै मरौँ कि जस्तो लाग्ने एउटा अर्को स्टेज हुन्छ, सेकेन्ड स्टेज। अब थर्ड स्टेज हुन्छ जहाँ उसले चाहिँ मर्ने उपायहरू सोच्न थाल्छ होइन, बजारमा गएर डोरी खोजेर ल्याउने कि, एउटा चाहिँ त्यो स्टेजमा आउँछ। अनि उसले चाहिँ थर्डमा उसले मेथड खोज्न थाल्छ कि डोरी खोज्न थाल्ने, उसले खोज्छ कि के गरेर मऱ्यो हुन्छ भनेर। अनि फोर्थमा फाइनली उसले के गर्छ त त्यो सुसाइड गर्ने सामान रेडी बनाउँछ। भनेको अब आज मर्छु भनेपछि उसले प्लान गर्छ, आज बेलुका म मर्छु, सबैजना घर सुतेपछि गएर बजारबाट डोरी किनेर नाइलनको बलियो भनेर होइन, उसले प्री प्लान गर्छ। अनि फाइनली उसले बल्ल हो। तपाईँले त्यसमा त उसलाई त त्यो हरेक समयमा उसलाई कन्फ्युजन हुन्छ कि म मरौँ कि साँच्चै मर्ने नै हो त, मर्ने भनेको त ए बाबा मर्ने मार्ने भनेको त तपाईँलाई पनि डर लाग्छ, मलाई पनि डर लाग्छ नि त, त्यो मान्छेलाई पनि डर छ कि।
अरू चाहिँ ठ्याक्कै त्यो जतिखेर मान्छे चाहिँ सुसाइड गर्न खोजिरहेको हुन्छ, विष हातमा बोकेका हुन्छ, डोरीमा चाहिँ अब मोटामोटी चढ्न आँटिसकेका हुन्छ, डोरी कस्न लागिसकेका हुन्छ, त्यो बेलामा चाहिँ उसको दिमागमा चलि चाहिँ के रहेको हुन्छ ठ्याक्कै त्यतिखेर चाहिँ जेनरली त्यो प्याटर्न अफ थट
तर जेनरली उसले पनि त्यस बेला नै सोचिरहेको हुन्छ के साँच्चै म मरौँ त, कन्फ्युजन त्यस बेलासम्म पनि हुन्छ।
कन्फ्युजन चाहिँ त्यतिखेर पनि।
विदेशहरूमा चाहिँ नि 80-90% मान्छे जसले सुसाइड गरेका हुन्छन् त्यो सुसाइड गर्नुभन्दा 1-2 हप्ता अगाडि उनीहरू डाक्टर कहाँ गएका हुन्छन्। भनेपछि ए बाबा उसलाई मर्नु नै थियो भने त डाक्टर कहाँ किन जान्थ्यो, उसलाई त चिन्ता त रहेछ नि भन्नाले लास्ट मिनटसम्म पनि कन्फ्युजन हुन्छ। त्यही भएर तपाईँले कसैलाई नै छ भने सिधै सोधे हुन्छ के तपाईँलाई यस्तो छ, त्यो मान्छेलाई खास लागिरहेको हुन्छ कि मलाई यस्तो उसलाई भन्न अप्ठ्यारो हुन्छ कि, त्यसलाई तपाईँले भनिदिनु भयो भने त उसले सहज पुऱ्याउन सक्छ। अनि उसले चाहिँ नि मेरो कोही सुनिदिने मान्छे छ, अब कतिजना मान्छेलाई त भन्यो नि मैले सब उसलाई सुसाइड भनेको थाहा नै छैन कि ए बाबा मलाई यस्तो मर्नु मर्नु विचार आइरहेको छ यो भने के त। यदि कसैले सुनेर जाने कि सुसाइड गर्ने मान्छेलाई मद्दत पनि पुऱ्याउन सकिन्छ है भनेर मान्छेले एउटा अवेरनेस गराउन सक्छ, यार यस्तो भनेको साधारण चिज होइन, तपाईँलाई के भइरहेछ, कस्तो भइरहेछ उसको लाइफमा। धेरैचोटि कस्तो हुन्छ भने तपाईँले एकचोटि अरू मान्छेको कुरा सुनिदिनु भयो भने उसलाई धेरै शान्ति हुन्छ। अनि अल्टिमेटली हाम्रो गोल चाहिँ के हुन्छ भने उसलाई चाहिँ नि कसरी मद्दत पुऱ्याउने, उसको अवस्थालाई कसरी हेल्प गर्ने होइन। अब साइकाट्रिस्ट या साइकोलोजिस्टहरूका मेडिकल हेल्पमा पठाउने कि
अनि अर्को चाहिँ डाक्टर साहब, जस्तो यो 1998 र 2008-9 मा पनि एउटा स्टडी भएर छ, म्याटर्नल मोर्टालिटी एन्ड मोर्बिडिटी, त्यसमा चाहिँ मोटामोटी 16% चाहिँ 16देखि 24 वर्षको उमेरको जो चाहिँ फर्टाइल पिरियडको वुमनहरूको चाहिँ लिडिङ कज चाहिँ कज डेथको कजेसमा चाहिँ 16% सुसाइडले ओगटेको रहेछ, नेपालको डेटा हो यो।
नेपालले।
यो चाहिँ किन भइरहेछ?
अब कस्तो हुन्छ भने तपाईँले एक त पोस्टपार्टम पिरियड भन्छ नि, यदि बच्चा पाएपछि धेरै महिलाहरूलाई हार्मोनल त एकदम चेन्ज हुन्छ, त्यस बेलामा यो डिप्रेसन यो हुने चान्स बढी हुन्छ। अनि त्यस बेलामा चाहिँ नि अब साथमा अरू भनौँ न, अब बच्चा हेर्ने भनेको पनि त एउटा ठुलो तनाव हो नि त, बच्चा पाउने प्रोसेसै एकदम ठुलो तनावको प्रोसेस छ। त्यसमा अब अरू फ्यामिली प्रेसर हुन्छ, विभिन्न किसिमका अरू प्रेसरहरू हुन्छन् होइन। अब यो किन हुन्छ भनेर हामीले अहिलेसम्म यसलाई खोजनीति गरेकै छैन होइन। सर्वसाधारण हेर्दाखेरि अब हार्मोनल यो त हामीलाई थाहा छ कि यो पोस्टपार्टम पिरियड भन्छौँ, जुन चाहिँ नि यो प्रसुति भएको 2-3 महिनाभित्र यो डिप्रेसन हुने चान्स एकदम बढी हुन्छ। त्यस्तो अवस्थामा कतिजना आफ्नो बच्चा देखेर नि घृणा लाग्ने हुन्छ, बच्चा हेर्नै मन नलाग्ने हुन्छ, मन उदासी हुन्छ होइन, रिस उठ्छ, झर्को लाग्छ होइन, बच्चा कराएको देख्यो भने के गरिदिउँ जस्तो लाग्छ होइन। त्यो पनि अब हामीले के बुझ्नु पर्यो भने सर्टन पपुलेसन, कुनै कुनै पपुलेसनहरू चाहिँ बढी रिस्कमा छन्। जस्तो अब यही तपाईँले भन्नुभयो जुन यो 16 देखि 24 वर्षका महिलाहरू छन् जसले चाहिँ नि बच्चा पाएका छन् भने तपाईँले अहिले कसरी प्रिभेन्सन भन्ने कुरा गर्नुभयो नि, हामीले उनीहरूलाई स्क्रिन गर्न सक्छौँ।
हाम्रोमा चाहिँ यसो पनि होला डाक्टर साहब, जस्तो 17-18 वर्षको एभरेज उमेरमै चाहिँ बिहे हुने अनि बिहे गरेको एक वर्षमा बच्चा हुने, अनि त्यो चाहिँ कस्तो हुन्छ? त्यो उमेर बढ्दै जाँदाखेरि चाहिँ त्यो टेन्डेन्सी त्यो आफ्टर डेलिभरी चाहिँ डिप्रेसन हुने घट्दै जाने हो कि कस्तो हो त्यो? कि सबैमा
होइन, त्यो कस्तो भने तपाईँले कसरी सोच्नुहोस् भने जसलाई हुने हो पहिला पहिला नै भइहाल्छ, जसलाई हुँदैन त ऊ त पछि फेरि एक दुईवटा बच्चा पाइसकेपछि त प्रोसेस बुझिसकेपछि त सजिलो पनि हुन्छ। अनि फेरि 16 देखि 24 भनेकै हाम्रो देशमा सबभन्दा बढी बच्चा पाउने उमेरै त्यही हो। गाउँतिर जानुभयो भने त 24 वर्षमा त 5-6 वटा पाइसकेका हुन्छन्। त्यसो भएर त्यो पपुलेसन बढी देखिएको छ।
उहाँहरूलाई प्रिभेन्ट गर्नलाई चाहिँ स्क्रिनिङ गर्न सक्ने भयो हामीले।
स्क्रिनिङ गर्न सक्नु हरेक बच्चालाई हामीले एउटा डिप्रेसनको सिम्पल क्वेसन हुन्छ, साथमा सुसाइडको सिम्पल क्वेसन हुन्छ, एक पाने क्वेसन हुन्छ कि तपाईँलाई चाहिने मन उदासी हुन्छ, दुःख हुन्छ, यस्तो यस्तो किसिमको क्वेसनहरू हुन्छ होइन। त्यो टाइममा स्क्रिन गरेर प्रिभेन्ट पनि गर्न सक्छौँ होइन। अब यो हामीले हेल्थ केयर वर्करलाई यदि त्यो डिप्रेसन स्क्रिन गर्न सिकायौँ भने जुन प्रसुतिमा काम गर्ने महिलाहरू हुनुहुन्छ या बालको बच्चाहरूको फेरि बच्चाहरूलाई भनौँ बच्चाको डाक्टरहरू साथमा अरू जुन हेल्थ केयर वर्करहरूले जुन यो बच्चा पाउनेको स्याहार सुसारमा लाग्छ नि, उनीहरूलाई सिकायो भने गर्न सकिन्छ।
जस्तो एसएलसीको रिजल्ट आएकै भोलिपल्ट पनि त्यो सुसाइडको डेटा चाहिँ स्वाट्ट आउँछ, 25-30 जनाले वार्षिक रूपमै सुसाइड गरे आउँछ मिडियामा।
आउँछ। त्यसमा मैले भने नि, मैले अघि नै भने कतिजना मान्छे धेरै उत्तेजना, धेरै उत्तेजिने होइन, त्यसलाई के भन्छ, इम्पल्सिभ भन्छ नि, केही विचार आयो भने रोक्न नसक्ने कि। एक त त्यस्तो मान्छेहरूलाई धेरै जसो फ्यामिली प्रेसर पनि हुन्छ। अनि कति मान्छे चाहिँ नि ल यसो भयो अब त हुनै सक्दैन, म त खतम मरिहाल्छु। तर तपाईँले यो सोच्नुहोस्, एसएलसीमा फेल कति हुन्छ? जम्मा 30-40 जनाले किन सुसाइड गर्छ भनेपछि त त्यो फेल र सुसाइड भनेको एउटै चिज त होइन नि। त्यो जुन मान्छेले सुसाइड गर्छ फेल भएर, उसलाई केही किसिमको समस्या पहिल्यैदेखि नै भइरहेको हुनुपर्छ। कि त त्यहाँ फ्यामिलीको धेरै प्रेसर छ, कि त अरू उसको आफ्नै पहिल्यैदेखि नै अलिअलि डिप्रेसन पनि छ होइन, उसको क्यारेक्टर कस्तो किसिमको छ, त्यो विभिन्न किसिमको चिजहरूले उसलाई पहिला नै त्यहाँ हाई रिस्कमा राखिरहेको हुन्छ कि
भनेपछि त्यो मान्छे चाहिँ त्यो एउटा इभेन्टले मात्रै चाहिँ त्यहाँ नपुगे पनि हुनसक्छ।
नपुगे नै हुनसक्छ। त्यो उसलाई उसको पहिल्यै हुनुपर्छ। मैले भने एउटा इभेन्टले हुने भने त 2-3 लाख फेल हुने जम्मा किन 20-30 जनाले सुसाइड गर्यो, सबैले सुसाइड गरिदियो होला भनेपछि उसमा पहिल्यै केही न केही हाई रिस्क हुनु पर्यो।
अब प्रिभेन्सनकै कुरा गर्दा नि डाक्टर साहब, जस्तो यो अघि मैले पनि बताएँ हजुरलाई, त्यो 16% चाहिँ हाम्रो त्यो कन्ट्रिब्युटिङ फ्याक्टर छ र मोटामोटी सुसाइडमा वर्ल्ड WHOले नै के भनेको छ भन्दाखेरि 80% कारण चाहिँ मानसिक समस्याको कारणले हुने हो भन्ने छ। यो सुसाइड र मानसिक स्वास्थ्यको चाहिँ इन्टररिलेसन चाहिँ कस्तो हुन्छ
मैले भने नि सुसाइडको नम्बर 1 कजै डिप्रेसन हो,
त्यो मानसिक समस्याको?
मानसिक समस्यामध्ये होइन। त्यसमा साथमा अरू एकदम अरू स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर, यिनीहरूमा पनि सुसाइड रिस्क बढी हुन्छ। अरू सर्वसाधारण जनताभन्दा 10 गुणा 15 गुणा बढी हुन्छ होइन। भनेपछि सबै मानसिक रोग हुँदैमा सुसाइड भइहाल्छ भन्ने छैन, तर दुई चारवटा मानसिक रोग जस्तो मेनली चाहिँ नि यो सोच्छु, डिप्रेसन सोच्छु नम्बर 1 कुरा। जुनलाई धेरै डिप्रेसन भइरहेको छ उसलाई सुसाइड गर्ने चान्स एकदम बढी हुन्छ होइन। हामीले त्यही एउटा डिप्रेसनलाई राम्ररी स्क्रिन गर्न सक्यौँ भने र सबै मान्छेलाई अवेर गराउन सक्यौँ भने मेजर धेरै तपाईँको 60, 70, 80% त हामी सुसाइड त्यही प्रिभेन्सन गर्न सक्छौँ। सुसाइड भनेको जहिले पनि तपाईँले पत्रिकामा हेर्नुहोस्, सुसाइडको के आउँछ, ए लोग्नेले छोडेर गएर सुसाइड गर्यो, एसएलसीमा फेल गरेर सुसाइड गर्यो, गरिब थियो सुसाइड गर्यो। कसैले आजसम्म चाहिँ यो मान्छेलाई डिप्रेसन हुनसक्छ, यसलाई डिप्रेसन भयो, यसलाई मानसिक समस्याहरू हुनसक्छ, यो कारणले सुसाइड गर्यो होला भनेर सुन्नु भएको छ? डोनरको एजेन्डामा मेन्टल हेल्थ छैन। डोनरले के हाल्छ, मेटर्नल मोर्टालिटी। अहिले अलिकति मेन्टल हेल्थबारे डोनरहरू अवेर भएको कारण किन भन्दाखेरि अहिले यो मेटर्नल मोर्टालिटीको कारणले गर्दाखेरि नम्बर 1 कज भयो नि। ए मेन्टल हेल्थ पनि हेर्नुपर्छ कि एमडिजिपी गोल भन्नु, एमडिजिपीमा कहीँ छ मेन्टल हेल्थ भयो? मेन्टल हेल्थले त मर्नै भन्दा नि डिसेबिलिटी बढी गराउँछ कि। हाम्रो अब प्राइमेरी हेल्थ केयरहरूमा डिस्ट्रिब्युसन गर्न सक्नु पऱ्यो मेन्टल हेल्थको बारेमा। अहिले तपाईँले गाउँ गाउँमा गएर क्यान्सर भने सबले बुझ्छ, डिप्रेसन भने कसले बुझ्छ र होइन? अवेरनेस क्याम्पेन हुनु पऱ्यो।
गइरहेको छ। आत्महत्याले हजारौँ व्यक्ति मरिरहेको छ। आत्महत्या गर्नु रहर त होइन, आत्महत्या गर्नु कातर पनि होइन। लौ सुन साथी, के औधी भइरहेको छ। आत्महत्याले हजारौँ व्यक्ति मरिरहेको छ।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह र सुझाव भए koshisradio@gmail.com koshisradio@gmail.com मा इमेल गर्न सक्नुहुन्छ अथवा यो कार्यक्रम तपाईले सुनिरहेको रेडियोमा पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यो कार्यक्रम तपाई कोशिशको वेबसाइट koshisnepal.org मा लगन गरेर संसारको कुनै पनि कुनाबाट कुनै पनि समय सुन्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा स्वास्थ्य अधिकारका विषयमा चर्चा गर्नेछौँ। आजका लागि चाहिँ कोशिशको सम्पूर्ण टिमसहित म सुरेन्द्र कोइरालालाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता मानसिक रूपमा स्वस्थ बितोस्। नमस्कार।
आत्महत्याले हजारौँ व्यक्ति मरिरहेको छ। आत्महत्याले आमाहरू मरिरहेका छन्, ती आमाहरू यो गर्न विवश पनि छन्। यो प्रश्न सरकारका निकायलाई सोधौँ, उनीहरू रोकथामको लागि के गरिरहेछन्?